देशको आवश्यकता भनेकै अहिलेको युवाहरू, युवाको सोच, युवाको चाहना भोलिको लागि यिनीहरू सोच्दछन्।
जसरी हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबै लाग्नु भएको छ, साथसाथै हाम्रो बालेनजी लाग्नु भएको छ। काठमाडौँमा भूमाफिया विरुद्ध चाहिँ लाग्न छोड्नुहुन्न।
यहाँ यसरी यो बोट हेर्नु न, यहाँ उखाल्न नसकेर खस्नु उखालो छैन। यो यस्तो गाँजाको बोट हेर्नु न यहाँ रोप्यो। अब यहाँ धली मली भएर शिवजीलाई दिन लान्ला, त्यही भएर शिवजी होइन,
यहाँ धेरै शिवजीहरू हुनुहुन्छ।
यहाँ शिवजी धेरै हुनुहुन्छ अनि त्यही भएर यो गाँजा।
शिव भन्दै भन्दा कहिले गाँजा खाने
अब पार्वतीहरूले लिएर जाने कि शिवजीलाई लानलाई?
अनि पार्वतीहरूले त अनि पुरै बोटै बोक्नु भएछ।
लाने शिवजीलाई बोटै लाने। अब शिवजीले ल्याउनु भन्नुभएको छ,
के हो, सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तो शिवजीको नाम गरी पार्वतीज्यूहरूले बोक्नु भएछ आज।
मैले खाएँ भने यही हो। कति खुवाउनु नि शिवजीलाई मात्रै आज लिएर जाने।
त्यही त, त्यही त। अब तिज पनि आउँदैछ होइन?
अनि त्यही भएर शिवजीलाई माया गर्नलाई, शिवजीलाई यो लग्यो भने रातो साडी झलक्क टलक्क किनिदिनुहुन्छ कि?
त्यही त। हवस्।
निर्मूल पार्नको लागि यस्तो झाडी साडी यताउति पाउडर साउडर छर्ने काम हामीबाट भइरहेछ।
नेपाल प्रहरी महानगर तपाईँहरू तिनजनाको मजाको सहकार्य भइरहेछ भनेपछि नेपाल प्रहरी महानगर तपाईँहरू तिनजना यो
हजुर, अब हामी पनि महानगरको कर्मचारी जस्तै भएको हुनाले सबैजना एक टिम भएर हिँडेको।
है। पछिल्लो समय मेयर साहबले पनि भन्नुभएको छ नि डेङ्गु फैलिन दिनुहुन्न भनेर, त्यही भएर लाग्नु भएको तपाईँहरू।
हजुर हो,
कस्तो लागिरहेछ पछिल्लो समय मेयर साहबको काम चाहिँ, काम कारबाही के भन्न चाहनुहुन्छ यहाँबाट?
एकदम राम्रो भएको छ। होइन, उही कहिले कहिले गरिबहरूले काम गरेर खानु पाइनु भन्दछ नि, अलि दुःख लाग्छ। हो, काम गरेर खाइन्छ, एउटा कतै न कतै एउटा व्यवस्था गरिदियो भने यो काम एकदम राम्रो हो उहाँले गर्नुभएको। सबैले गरी खानु छ नि, सबैले पाउनु पर्यो।
आज जुन यो गाँजा फडानी भइराखेको छ नि, यो गुठीको जग्गा होइन त, यहाँ चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर, यहाँ अब हराभरा हुने भयो, भोलि मन्दिर राम्रो बन्ने भयो। अब युवाहरूलाई होइन, बच्चाहरूलाई, बुढाबुढीलाई घुम्नको लागि हजुर।
यहाँ गार्डन बनाउने, गार्डन बनाउने योजना छ।
शिवजीलाई राख्नलाई बनाउने, शिवजी राख्ने यहाँ, अनि त्यही भएर बनाउने। उता हाम्रो वडाको वडा नम्बर 10 को दाइहरू आउनु भएको छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो उमेश होमागाई, वार्ड नम्बर 10।
10मा त यहाँ अहिले गाँजा धेरै देख्यो नि हामीले यहाँ मन्दिरको छेउमा, के रहेछ यो बात?
हामीले पनि यो त्यो 40औँ वर्षदेखि यो चाहिँ कुनै व्यक्तिहरूले कुनै संस्थाले यसलाई ओगटेर बसेमा वडाको पहलमा र विशेष गरी हाम्रो चाहिँ वडा अध्यक्षज्यू, यहाँका वडा सदस्यज्यूहरूको विशेष पहलमा चाहिँ यसलाई वडाको नाममा आइसक्यो। हस्तान्तरण कार्य पनि भर्खरै अस्तिको दिन भयो र यसमा वडाले यहाँ रमणीय पार्क बनाउने, जिमखाना बनाउने, केटाकेटीलाई बस्न दिनु, खेल्न हुने, बुढाबुढीको लागि पनि आराम हुने सराहनीय काम वडाले गरेको छ।
बुढाबुढीको लागि पनि।
यसमा हामी सम्पूर्ण वडावासीहरू तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त वडालाई
अघि तपाईँ पनि यहाँ फिल्डमा उत्रेर गाँजा फडानी गर्दै हुनुहुन्थ्यो।
के गर्ने, अब उमेरले पाएको भए तापनि मन पाएको हुँदो रहेछ। यो सराहनीय कामलाई धन्यवाद दिन उहाँहरूलाई चाहिँ बधाई दिन म आएको हुँ यहाँ।
पछिल्लो समय बुवा युवा नेतृत्वहरू आइरहेको छ, वडा नम्बर 10मा नि युवा हुनुहुन्छ अध्यक्ष होइन, काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहको त कुरै के कति गर्नु होइन, कस्तो लाग्छ युवाहरू जब देशमा आउँछन् परिवर्तन भइरहेको महसुस गरिरहेको भन्छन्, तपाईँलाई कस्तो लागिरहेको?
हजुर हजुर, अहिले देशको आवश्यकता भनेकै अहिलेको युवाहरू, युवाको सोच, युवाको चाहना भोलिको लागि यिनीहरू सोच्दछन्। तर यो देशमा जुन बुढापाका यी चाहिँ तपाईँको चाहिँ छन्, यिनीहरूले चाहिँ के गरिरहेको छन् भने आफ्नो लागि मात्रै सोचिरहेको छन्। युवाहरूले चाहिँ देशको लागि सोच्दछन्। आउने एकदम सबैले गरेको ठिक छ।
बालेन शाहले गरिरहेको ठिक छ?
जुन यो यङ टिम आएको छ यो राम्रो छ, यसमा मेरो कुनै उ छैन।
कुनै छैन। बालेन शाहलाई हातमा हात साथमा साथ दिँदै यतिखेर गाँजा फडानी गर्नु तपाईँ पनि आउनुभयो, जुङ्गा मजाको रहेछ बा तपाईँको है।
म पनि आइपुगेको छु। धन्यवाद।
जस्तै यो विवाद जग्गाको बारेमा अलिकति जानकारी गराइदिनुहोस्, यो अत्यन्तै ठुलो विवाद पनि थियो।
यो विवाद चाहिँ यो जमिनलाई तपाईँको मैले सुनेको, म यहाँको स्थानीय बासिन्दा भएको नाताले 40औँ वर्षदेखि कुनै व्यक्तिहरूले, अब नाम म त्यता लिन नजाउँ, ABCD कसैले पनि यसलाई चाहिँ अतिक्रमण गरेर एउटा संस्था जस्तो खडा गरेर यहीँको दिदीबहिनी दाजुभाइहरूलाई कुनै प्रशिक्षण दिएर उहाँहरूले पनि सराहनीय काम गर्दै आउनु भए तापनि यो नेपाल सरकारको जग्गा भएकोले वडाको पहलमा र यहाँका हाम्रा चाहिँ यो सबै हाम्रा पाँचवटै सदस्यहरू युवा भएर उहाँहरूकै विशेष पहलमा यो चाहिँ वडाले आफ्नो जिम्मामा लिइसक्यो।
हो
र यसलाई पनि अहिले अस्ति हस्तान्तरण कार्यमा वडा अध्यक्षज्यूले भन्नुभयो कि 50 लाख रुपियाँ बजेट हामीले विनियोजन गरिसकेका छौँ। र भर्खरै अन्तर्वार्ता मैले सुने, अब यो भदौसम्ममा एउटा टोलवासीहरूको सहयोगबाट एउटा समिति गठन गरेर हुन्छ कि वडाको नेतृत्व गर्नुपर्छ कि एउटा सुन्दर पार्क बन्छ। यो सुन्दर पार्कको भविष्य उज्जवल कामना गर्दछु म चाहिँ।
हजुर, अहिले महानगरपालिकाको जुन काम कारबाही छ नि, जस्तो वडा लगायत सबैले सार्वजनिक जग्गा एक इन्च पनि नछोड्ने, त्यो चाहिँ सरकारीकरण गर्ने, महानगरको उमा ल्याउने, जनताको मातहतमा ल्याउने छ नि काम कारबाही, कस्तो छ?
यो अति नै सराहनीय काम हो त्यो वडाले गरिरहेको छ। यहाँ चाहिँ सरकारी जग्गा चाहिँ कुनै गरिब निमुखाएर बस्न गर्न पाएका छैन। ठुल्ठुला भूमाफियाहरूले दीपक मल्होत्राजी जस्तो भर्खर यही वडाको पहलमा चाहिँ त्यो भएको थियो। हाम्रो माननीय सांसद दिपेन्द्र श्रेष्ठज्यूको विशेष पहलमा चाहिँ 1.5-2 रोपनी जग्गा चाहिँ उहाँले वाल लगाएर भाडा कमाएर खाइरहनु भएको थियो। त्यसलाई पनि हामीले चाहिँ वडामा ल्याइसकेको छ। उहाँले ल्याइसक्नु भएको छ। उहाँलाई म आत्मादेखि नै मुरी मुरी धन्यवाद दिन्छु यस विषयमा।
जस्तो के भन्नुभएको छ यहाँ त नामो डाक्टरको अनि चाहिँ नेत्रीहरूको नाम पनि जोडिएको थियो यो जग्गासँग लिएर, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो? अहिले खुसी हुनुहुन्छ उहाँहरू पनि?
होइन, उहाँकै बुवाले डाक्टर आनन्द श्रेष्ठको श्रीमतीजीले जो ओम हस्पिटलको सञ्चालक पनि हुनुहुन्छ, उहाँले नै अस्ति हस्तान्तरण कार्यक्रममा कुनै विरोध नजनाइकन केही नगरिकन मैले वडा कार्यालय हस्तान्तरण गरेँ भन्ने अभिव्यक्ति दिइसकेको हुनाले उहाँहरू पनि पूर्ण सहमत हुनुहुन्छ भन्ने मलाई लागेको छ।
हो। अब यहाँ चाहिँ नि कस्तो पार्क बन्नु पर्यो? यो जुन डिपिआर पनि तयार भएको छ, नक्सा पनि तयार भएको छ।
डिपिआर यो पार्क चाहिँ हाम्रो चाहिँ 6 लाइनको हाइवेमा र काठमाडौँकै मुटुमा भनौँ, यो मुटुमा चाहिँ सबैले यो बाटो हिँड्दाखेरि ओहो भनेर सबै स्वदेशी मात्रै होइन विदेशी पर्यटकहरू पनि आहा भन्ने होस्, त्यस्तो कामना म गर्दछु।
हजुर, अब तपाईँको अग्रज भएको, यो समाजको अग्रज भएको हिसाबले छोरा नाति जस्ता मेयर वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई के आशीर्वाद दिनुहुन्छ बुवा?
अझै म चाहिँ यहाँका वडाध्यक्षज्यूलाई र विशेष गरेर हाम्रो फेरि यही वडाका सदस्यज्यूहरू सबै युवा हुनुहुन्छ, उहाँहरूलाई योभन्दा राम्रो सकारात्मक काम गर्दै जानुहोस्, समाजमा चाहिँ सकारात्मक काम गरेर समाजमा चाहिँ तपाईँहरूको नाम उज्जवल हुँदै जाओस् भन्ने कामना गर्दछु।
हो, मेयर साहबलाई हजुरको परिचय पाउनु अन्तिममा।
म उमेश होमागाई, वार्ड नम्बर 10 को बासिन्दा।
पनि केही कुराकानी गर्नेछु र यो समाजको एकदमै पहरेदारी गरिराख्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ, साइकल दाईको नामले परिचित हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार।
हजुरको परिचय दिनु न।
म आफूलाई अब साइकल दाई नै भन्न रुचाउँछु, तपाईँहरूले दिनुभएको, म त बालेनजीले नाम दिएको भन्छु किन त्यो फुल।
साइकल दाई नै भन्न रुचाउनुहुन्छ? है, साइकल यस्तो मजाले गुडाएर हिँड्नुहुन्छ बिहान बिहानै।
हजुर हजुर। अब पहिला पनि एकचोटि कुरो भइसकेको थियो होइन हाम्रो, अब अरू दुई तिनचोटि पनि धेरै ठाउँ कुरो हुँदाखेरि अब यहाँ चाहिँ जुन काम भइरहेछ नि, 72 सालको भुइँचालो सम्झिन्छु कि म।
हो, हजुर,
72 सालको भुइँचालोमा हामी घरमा हल्लिँदा फेरि बाहिर निस्किँदा एउटा बस्ने ठाउँ थिएन, पार्क थिएन, कति त्रसित थियौँ हामी।
हजुर,
हामी कहाँ रोडमा आएर सुत्यौँ त्यतिखेर, हामी सबैलाई थाहा छ त्यो कुरा होइन।
हो, हो, हजुर,
तर अब आएर यो भूमाफियाको विरुद्धमा लागेर जसरी हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबै लाग्नु भएको छ, साथसाथै हाम्रो बालेनजी लाग्नु भएको छ।
हो, हो,
काठमाडौँमा भूमाफिया विरुद्ध चाहिँ लाग्न छोड्नुहुन्न। जग्गा चाहिँ सरकारीकरण या जनताको नाममा लिएर आउनुपर्छ र त्यस्ता पार्कहरू बनिसकेपछि हामी जस्ता जनता चाहिँ त्यहाँ आनन्दले बस्न पाउनुपर्छ र यस्ता भूकम्प, बाढी यस्ता के के छन् यस्ता चिजबाट बच्न ठाउँ, आनन्दले बस्ने ठाउँ बन्नुपर्छ हाम्रो लागि होइन।
हजुर, हजुर।
अब मैले साइकल लिएर बानेश्वर, म त विभिन्न ठाउँ जान्छु होइन, सर र सबै ठाउँ जान्छु, सबै ठाउँमा कामहरू भइरहेछन्। यो साइकल लिएर म 10 नम्बर वडा पनि सर र सबै यहाँ पनि धेरै ठाउँहरू भइसकेका छन्, पार्कहरू बनाएका छन्। अघि ए धेरै परिवर्तन पाइसकेको छ, धेरै धेरै म यो श्रेय व्यक्तिगत रूपमा एकजनाले दिन्न, एउटा टिमले काम गर्नुपर्छ, एकजनाले गर्नु सक्दैन।
कतिको परिवर्तन पाउनुभयो त यहाँनिर? धेरै परिवर्तन छ। यसको श्रेय कसलाई दिनुहुन्छ? हो,
तर माथि बस्ने टाउको निर्देशनअनुसार काम भइसकेपछि अवश्य पनि सफल हुन्छ नि।
हजुर,
तपाईँको बालेनजी हुनुहुन्छ, हाम्रो वडाध्यक्ष राम, यहाँ 10 नम्बरको रामकुमार के हुनुहुन्छ, त्यसकै हाम्रो सतीश दाई हुनुहुन्छ यहाँनिर। यो एरियाको कुरा गर्दाखेरि होइन, यो एरियाको कुरा अनि त्यही भएर त यो प्रगति भइरहेछ होइन। भूमाफिया विरुद्ध लाग्नु भएको छ, उहाँहरू लड्नु भएको छ, उहाँहरू सबै लड्नु भएको छ। त्यसले गर्दाखेरि हामी जस्तो जनतालाई बस्ने ठाउँ, रमाइलो पार्क, विभिन्न कुरा भइरहेछ त, बनिरहेछ त होइन। अब हामीलाई के चाहिएको छ र?
अब तपाईँ, हजुर,
घरमा सुत्न, मिठो भात खान, सबै कुरा त हामी कमाइहाल्छौँ। हामीलाई यसो चाहिँ हुन्छ नि एन्जाइटी विरुद्धमा भनौँ या रिल्याक्सेसनमा के चाहिने ठाउँहरू चाहियो, आएर आनन्दले बस्नु पऱ्यो। चिया कप खानालाई होटलै किन जानु पऱ्यो, आएर चाहिँ तल आनन्दले बसेर राम्रो अक्सिजन लिन पाउनु, त्यही गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर,
त्यही नै हो सबसे राम्रो पक्ष भनेको।
यो लगभग 2 रोपनी जति जग्गा तपाईँहरूको माताहतमा आएको छ, यो खुसियालीमा के भन्नुहुन्छ?
जनता हो, अघि वडा अध्यक्षले जनताको माझमा आयो नि, अब जनताको लागि आयो, त्यो नै एकदम एकदम राम्रो कुरा बन्नु पऱ्यो।
हो,
अब आयो, बन्नु पऱ्यो, बनाउनु पऱ्यो। बनाइसकेपछि फेरि हामी सबै बसेर यो खुसियाली रिबन काटेर खुसियाली ताली बजाएर गरौँ होइन। यति भन्दै म अब टुङ्गाउँछु शब्द होइन।
यो मेरो साहबले राम्रो काम गर्दा गर्दै सार्वजनिक जग्गाहरू खोज्दा खोज्दै उहाँको खुट्टा तान्न खोज्यो, उहाँहरूलाई के भन्नुहुन्छ?
तपाईँलाई त्यस्तो खुट्टा तान्ने विरुद्ध किन डराउनु?
हो,
खुट्टा त यो सतीले सरापेको देश हो, हेर्नुहोस् होइन।
हजुर, हजुर,
सतीले सरापेको देशमा जहिले पनि त्यहाँ भीमसेन थापा पनि त्यतिखेर चाहिँ आत्महत्या गर्नु पर्यो। डराउनु भएन, खुट्टा काम्नु भएन, अगाडि बढ्ने हो। जनता अटोमेटिक साथमा आइहाल्छ, सबैजना साथमा आइहाल्छ होइन। हुनुहुन्छ जस्तै चाहिँ हाम्रो वडामा कुरा गर्दा हाम्रो सबै हामी वडावासी सबै साथमा छौँ, हाम्रो वडा सदस्य दाइहरू सबै साथमा हुन्छ, लागिरहेछ, त्यही भएर भइरहेछ त होइन।
भनेपछि नडराई अगाडि बढ्यो बालेन, हामी तिम्रो साथमा छौँ, यति होइन?
एकदम साथमा डोजरको गीत भने जस्तो एकदम एकदम पछि पछाडि सबै जान्छ, तर राम्रो गर्नु पर्यो है, त्यही नै कुरो हाम्रो।
हजुर। ल हस्, धन्यवाद, नमस्कार, धन्यवाद।
हस्, नमस्कार। हस्।
ल अध्यक्षज्यू स्वागत छ, नमस्कार।
नमस्कार, म किरण तन्डुकार मेरो नाम।
हजुरको परिचय पाउनु अध्यक्षज्यू।
म बुद्धनगर विकास समितिको अध्यक्ष, यो बुद्धनगरमै बस्छु म।
हजुर हजुर हजुर। तपाईँहरूले चाहिँ यत्रो यो सार्वजनिक जग्गा व्यक्तिले हालीमुहाली गर्दासम्म याद गर्नु भएन भनेर तपाईँको तर्को विरोध छ नि सामाजिक सञ्जालतिर।
त्यो विरोध गर्ने त राम्रो नि, विरोध गर्दाखेरि त हाम्रो काम गर्ने हौसला प्राप्त हुन्छ नि, हैन?
हजुर हजुर हजुर।
यो अब विरोधै गर्दाखेरि मैले बुद्धनगर विकास समितिको अध्यक्ष भएर काम गर्दै गर्दाखेरि बुद्धनगरको चाहिँ नि विकासको काम गर्दै गर्दाखेरि यो जग्गामा मैले 56-57 सालतिर त्यो सालमा मैले यो जग्गालाई चाहिँ नि हामी पहिला हाम्रो 10 नम्बर वडा चाहिँ नि वडा कार्यालय भवन थिएन, आफ्नो भवन थिएन, भाडामा बस्थ्यो।
हो हो।
त्यो बेला भाडामा बसेको हुनाले यो भवनमा आउनुपर्छ, सर्नुपर्छ भनेर मैले निवेदन दिएर महानगरपालिकामा निवेदन दिएर केन्द्र समेत गएर यो मैले त्यो बेला हाम्रो तत्कालीन प्रमुख थपलिया दिनेश थपलियाजी हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याएर यहाँ सर्वोदय बैठक पनि गराएर मैले यो पहल सुरु गरेको हो।
हजुर
म आफैले गरेको छु पहल सुरु।
हजुर हजुर। भनेपछि पहल गर्दा गर्दै पर्याप्त हुन सकेको थिएन।
पहल गर्दा त्यो बेला चाहिँ अलिकति हाम्रो अब अलिक कमी कमजोरी भयो, त्यो बेला हामी अलि निरन्तरमा लाग्न सकेन।
हजुर।
त्यो बेला अब अलिकति पावरहरू मिसयुज गरेर त्यो फाइलै हाम्रो चाहिँ नि महानगरपालिका प्रमुखसम्म पुगिसकेको, टेबलमा पुगिसकेको फाइललाई नै ग्याप भयो, हरायो।
ए त्यस्तोसम्म गर्छन् है यहाँ माफियाहरूले चाहिँ नि, दलालहरूले।
अब गर्न त धेरैसम्म गरिरहेको थियो, अब छुट गुठीमा दर्ता गरेर दर्ता लिएर खान खोजेको थियो, धेरैसँग हामी लडेर यहाँसम्म पुगेको।
हो हो
हामी
हो। भनेपछि कुनै व्यक्तिले खान सीमित व्यक्तिले यसलाई हडप्न त खोजेको छ नि, पोल खोल्यो नि।
खोज्नु त धेरै आइयो, धेरै आइयो, गुठीमा दर्ता गरेर खानु खोज्नु।
हो। भनेपछि तपाईँहरू उहाँहरूसँग 40 वर्षदेखि लडेर आज चाहिँ नि आफ्नो माताहतमा ल्याउनमा सफल हुनुभयो।
अब त्यही भन्नु पर्यो, हामी जो गर्दा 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 आजको दिनमा आएर यो जुन समय आउनु पर्दो रहेछ, कुर्नु पर्दो रहेछ, समय आएपछि मात्रै हुने रहेछ, त्यो के काम गरे पनि नसक्ने समय आउनु पर्दो रहेछ।
हो
आजको दिनमा हामी खुसी लाग्यो, आज महानगरपालिका सिङ्गो नगरपालिका अब हामीलाई सपोर्ट दिएर टोलवासीलाई हाम्रो अब स्थानीयलाई सपोर्ट गरेर आज हामीले यहाँसम्म यो अब डिपिआरसम्म तयार भइसक्यो नगरपालिकाको, 50 लाख रुपियाँ अब विनियोजन पनि भइसक्यो भन्ने सुनेको छौँ।
हो।
खुसीको कुरा हो यो हामी सबैलाई।
हजुर। जस्तो अब यो अगाडिको भवनहरू चाहिँ के हुन्छ, यसलाई संरक्षण गर्नुहुन्छ या भत्काएर यसको पनि व्यवस्थापन
होइन, अब यो संरक्षणहरू सबै भत्काउने, यहाँ यो सबै संरक्षण भत्काएर यहाँ अब फल्चाहरूदेखि लिएर तपाईँको हरियाली वृक्षारोपण गरेर मन्दिरलाई पुनर्निर्माण गरेर मन्दिर राम्रो बनाउने यो हाम्रो चाहिँ योजना छ अहिलेको।
भत्काउने है मजाले? ए हजुर। अहिले चाहिँ नि वडा सदस्यदेखि लिएर वडा अध्यक्षज्यू आएर आफै चाहिँ यहाँ फडानी गर्नुभयो, पहरेदारी गरिराख्नु भएको छ, उहाँहरूको काम कारबाही कस्तो छ, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
एकदम खुसी लागेको छ अहिले।
हजुर
पहिला हामीले गर्न नसकेको, हामी चल्ल हामी बुद्धनगर समितिमा बसेर अध्यक्षको नाताले काम गर्दाखेरि नसकेको, आज सबै सिङ्गो महानगरपालिकाले हामीलाई सहयोग गरेकोमा हामी धेरै खुसी छौँ।
हजुर। मेयर साहबको चाहिँ काम कारबाही कस्तो छ?
उहाँको त अब चारैतिर अब हाई हाई भइरहेछ, उहाँको त कुरा गर्ने अब सबै राम्रै छ उहाँको अहिलेसम्म।
अघि अघि डोजर पछि पछि बालेन भन्छन् सबैले।
आहा, कति राम्रो लय मिलाएर गाएका गीतहरू हामीलाई पनि गाउँ गाउँ लाग्छ नि त्यो गीत।
हजुर।
अघि अघि डोजर पछि पछि बालेन साहब, कति राम्रो है।
हजुर
यही यस्तै चाहिँ नि दुई चारजना मेयर पहिला आउनु भएको भए पहिला यति राम्रो हुन्थ्यो, अहिले जे होस् ढिलाइ आयो, दुरुस्त आयो, राम्रै आयो, कडा आयो।
हजुर। ढिलै आयो कडा आयो भनौँ न, होइन त? कति जग्गा थियो यहाँनिर यो सार्वजनिक जग्गा?
अब सार्वजनिक यो त पहिला 2 रोपनी, लगभग 2 रोपनी जग्गा थियो। हामीले माई चौर भन्थ्यो यसलाई, माई चौरको नाममा प्रख्यात थियो।
2 रोपनी जग्गा। हो हो।
हामी बच्चा बेला हामी आउँथ्यौँ, खेल्थ्यौँ, चौर थियो, 2 रोपनी थियो।
हजुर।
अहिले बाटा परेछ, दुईवटा किट्टा थियो, एउटा किट्टा बाटा परेछ, अनि मन्दिर पनि बाटोमा थियो, हामीले बाहिर भित्र सारी, अब एउटा किट्टा बाँकी छ, त्यसमा चाहिँ अब लगभग 1 रोपनी 2 आना जस्तो बाँकी होला।
हजुर हजुर। जस्तो अब तपाईँहरू त गण्यमान्य समाजको व्यक्तित्व हुनुहुन्छ, एउटा समाजसेवा छुट्टै पहिचान छ, तपाईँहरूलाई चाहिँ आफ्नो क्षेत्रमा के छ कसो छ भनेर सबै मिडियाले देखाइदिनु पर्ने अवस्थासम्म आयो भनेर जनताहरू अलि आक्रोशित छन् नि।
होइन, त्यस्तो त होइन, अब हामीले गरिरहेछौँ।
हजुर। वडा अध्यक्षलाई चाहिँ मिडियाले देखाइदिनु पर्यो, कसको जग्गा कसले खाछ, कहाँ के भएको छ, सार्वजनिक जग्गा कति कति हटाएको छ, सबै हामीले खोज तलास गरिदिनु पर्यो भन्ने कुराहरू आएको छ नि।
होइन, त्यस्तो होइन, किनभने म बुद्धनगरको अध्यक्ष बन्दै गर्दाखेरि मैले बुद्धनगरमा 3-4वटा जग्गा चाहिँ नि अहिले नेपाल सरकारको नाममा आइसक्यो।
ए हजुर हजुर।
एउटा चाहिँ नि युएन पार्क हाम्रो बुद्धनगरको, त्यो पनि म आफैले मुद्दाले लडेर अब त्यो 2 रोपनी 2.5 रोपनी जग्गा अहिले नेपाल सरकारको अब भनौँ न युएन पार्कको नाममा ल्याएर 20 वर्ष लडेर मुद्दा लडेर अहिले बल्ल बल्ल अस्तिको गएको महिनामा हामीले पुरा गऱ्यौँ।
ए हजुर
सर्वोच्चसम्म गएर सर्वोच्चमा फैसला गराएर त्यसलाई अब आफ्नो महात्मामा ल्याइसक्यौँ। अर्को एउटा थियो हाम्रो जोगीकुटी, जोगीकुटी पनि हामीले आफ्नो नाममा ल्याएर त्यहाँ हाम्रो सार्वजनिक भवन निर्माण गरिसक्यौँ, चौर बनाइसक्यौँ, पार्क बनाइसक्यौँ।
हजुर
अब यो एउटा भयो, यसलाई पनि हामीले अब सफल भइसक्यौँ हामी यसमा पनि।
हजुर गरिराख्नु भएको छ।
होइन त्यस्तो होइन, हामीले गरिरहेको छौँ, हामी अध्यक्ष गरिरहेको
भनेपछि तपाईँबाट धेरै जनताले सिक्नुपर्छ, किनभने टोल आफ्नो समाज, आफ्नो टोल, आफ्नो समुदाय आफै बनाउनुपर्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, सम्मान अनि सल्युट छ तपाईँहरूको कामको लागि।
छौँ। धन्यवाद। यस्तै तपाईँहरूको जस्तोले गरेर हामीलाई हौसला बढ्ने हो, हौसला बढाइदिनु भएकोमा धन्यवाद।
हस्, नमस्कार।